प्रकाश सपुतजी, तपाईँ शम्भु राई नामक पाइपबाट छिर्दाखेरि यदि तपाईँ निस्किने ठाउँमा पुग्नुहुन्छ भने निस्किँदा तपाईँ शम्भु राई भएर निस्किनुहोस्। शम्भु राई भनेको 30औं वर्षको इतिहास बोकेको एउटा विलक्षण गायक हो। अब तुलामा राखेर जोख्नु हुँदैन, यसमा गल्तीको पक्ष हामीले हेर्नु हुँदैन, फुलको आँखाबाट हेरौँ, आनी छोइङ डोल्मालाई पछ्याउँ। ऐन कानुन संविधान मुलुकी ऐनले वर्जित गरेको छ, त्यो राणाकालीन चेतना बोकेर अगाडि नबढौँ। खुदै शम्भु राईले पनि आफ्नो स्ट्याटसमा लेख्नु भएको छ, म 20औं वर्ष 30औं वर्षदेखि कम्युनिस्ट आन्दोलन अन्तर्गतको जनवादी गीत सङ्गीतको पक्षमा खटेको, तथाकथित दलित जाति भनेर हेपा प्रथा जुन चलाइएको छ त्यसको निर्मूलीकरणको निम्ति अगाडि बढेको मान्छे हो। त्यसकारण दुस्साहस, जालजेल, पेलपाल, झेलझाल, ठेलठालको नीति नअपनाएकै राम्रो। प्रकाश सपुतजी, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ बेजोड प्रतिभा हुनुहुन्छ, कला र गलाको धनी हुनुहुन्छ। तपाईँलाई कसैले मान मर्दन गरेर होच्यायो भने भविष्यमा ऊ आफै अपमानित हुनेछ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा अगाडि बढ्नुहोस्। तपाईँको सुमधुर भविष्यको कामना गर्न चाहन्छु।
ओके, हामीसँग हुनुहुन्छ आज पुण्य गौतम दाई। धेरै धेरै स्वागत छ दाई तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
हजुर।
धेरै पछि भेट भयो है तपाईँसँग।
हो हो।
के गर्दै हुनुहुन्छ अहिलेको सिलसिलामा?
अब तपाईँहरूलाई थाहा छ, म राजनीतिमा नित्य निरन्तर खटेको छु, PhD scholar हुँ, सामाजिक कामहरू गर्छु, यस्तै मिडियामा विचारहरू एक्सप्रेस गर्ने गर्छु, यही नै हो।
विशेष गरी अझ भन्ने हो भने काण्डहरूको बारेमा चाहिँ तपाईँलाई धेरै थाहा हुन्छ होइन, सल्लाह सुझाव दिइराख्नुहुन्छ, तपाईँ मिडियामा छाइराख्नु भएको मान्छे, धेरैजनाले चिन्नुहुन्छ पनि तपाईँलाई चाहिँ। आज हामी प्रकाश सपुतको बारेमा कुराकानी गर्नेछौँ। पछिल्लो समय निकै नै चर्चा कमाउन सफल एउटा त्यस्ता गायक हुन् प्रकाश सपुत भन्ने बित्तिकै, र अहिले त गलबन्दी र पछ्यौरी मात्रै चलिरहेको बेलामा आज हामी त्यही विषयमा कुराकानी गर्नेछौँ। अहिले चाहिँ निकै यस्तो कमेन्ट आयो, जातलाई लिएर नै कमेन्ट आयो होइन दाइ, यसमा तपाईँको भनाइ के छ?
तपाईँले संवेदनशील प्रश्न राख्नुभयो। लाखौँ लाख अथवा यसो भन्नुहोस् करोडौँको दिलमा राज गर्ने, मुटुको धड्कन साबित भएका, हार्टबिट बनेका उहाँको डायट फ्यानहरूको पनि एउटा ठुलो पङ्क्ति छ। प्रकाश सपुतजी यो जेनेरेसनको सबैभन्दा चर्चित, उम्दा भविष्य बोकेको उज्यालो नक्षत्र जस्तो साङ्गीतिक ताराको रूपमा अहिले नेपाली सङ्गीत आकाशमा चमचमाइरहनु भएको छ। प्रकाशजीको पछिल्लो गीत गलबन्दी त 13 मिलियन भ्युज बटुलेर अहिले मेगा भाइरल भएको छ, सुपरहिट भएको छ, तपाईँले पनि भनिहाल्नुभयो। यो एउटा पक्ष हो। अब गलबन्दीको विषयमा जोडिएको अर्को पक्ष के हो भने गलबन्दी गीत शम्भु राईको एउटा गीतको भाका ठ्याक्कै टिपेको, लय टिपेको, शब्दहरू फरक गरेको, उहाँ पश्चिमको मान्छे, शम्भु राईजी पूर्वको मान्छे, त्यो बाहेक धेरै मिल्ने, त्यसको प्याटर्नहरू मिल्छ भनेर शम्भु राईजी दुखी हुनुभयो। अनि उहाँ क्षुब्ध भएर त्यो विषय अहिले अदालतमा पनि पुगिसकेको छ। एकातिर यो विषयलाई तपाईँले ध्यान दिनुपर्छ। प्रकाश सपुतजीले होइन दाई, म प्रभावमा परेको हुँ, शम्भु दाई तपाईँको म डाइहर्ड फ्यान हुँ, तपाईँको फलोवर्स हुँ, म वास्तवमा त्यस्तो संयोग पर्न गयो, मैले सुनियोजित रूपमा त्यो काम गरेको होइन भनेर जस्टिफिकेसन दिँदा पनि शम्भु राईजी अहिले अदालत पुग्नु भएको छ। यो सम्मानित अदालतको क्षेत्राधिकारभित्र, न्यायाधीशहरूको क्षेत्राधिकारभित्र परेको कुरा हुनाले हामीले त्यसमा मेनिपुलेट नगरौँ। शम्भु राईजी इतिहासको एउटा विलक्षण बेजोड ट्रेन्ड सेन्टर भइसकेको, एउटा हिस्ट्री भइसकेको लेजेन्डरी फिगर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रकाश सपुतको पनि उहाँ मेन्टर हो। मेरो विचारमा भन्नुहुन्छ भने शम्भु राईजी, आदरणीय शम्भु राईजी, आदरणीय प्रकाशजीको भविष्य निकै नै उज्यालो छ। शम्भु राईजीको त इतिहास पनि समृद्ध छ। त्यसकारण दुवै फेरि धेरै दुःख गरेको, एकजना अग्रज पुस्ताको, एकजना अनुज पुस्ताको, त्यसकारण उहाँहरूको भविष्य राम्रो छ, उहाँहरू मिलेर जानुपर्छ। र अर्को पाटो चाहिँ खतरनाक छ यसको। शम्भु राईजीले आज त्यसको विषयमा खण्डन पनि गरिसक्नु भएको छ। केही केही मानिसहरू, खास गरी एकजनाले जातीय विद्वेष भड्काउने गरी, घृणा पैदा गर्ने गरी, मानौँ रुवान्डामा हुटु र तुट्सी जातिको द्वन्द्व यसै गरी भएको थियो भन्ने इतिहासलाई सम्झाउने गरी कहिलेकाहीँ त्यो इतिहास नदोहोरियोस् भनेर हामी सजग पनि हुने गर्छौँ। त्यस ढङ्गले एकजना व्यक्तिले बडो आपत्तिजनक स्ट्याटस राख्नुभयो, जातीय घृणा फैलाउने गरी, विद्वेष भड्काउने गरी स्ट्याटस राखेर जातीय रूपमा होच्याउने काम भयो। म तपाईँलाई भन्न चाहन्छु, आजको 21औँ शताब्दीमा पनि हामीले बाहुन, छेत्री, कामी, दमाई, च्यामे, पोडे यस ढङ्गले कुराकानी, चमार भनेर कुराकानी गर्न थाल्यौँ भने हामी नेपाली रहँदैनौँ। हामीले first of all we are all Nepalese पिपुलको भावनालाई आत्मसात गर्दै मनसा वाचा कर्मणा देशभक्तको हैसियतमा अगाडि बढ्नुपर्छ। तर जातीय द्वन्द्वको भोङ्ग्रोमा आफ्नो स्वार्थको रोटी सेक्न पल्किएका तत्त्वहरूले यसलाई बलिरहेको द्वन्द्वको आगोमा पेट्रोल खनाउने धृष्टता गरेका छन्। यो निन्दनीय छ। यो वास्तवमै यो खालको सोच हुनु हुँदैन, किनभने हाम्रो मुलुकी ऐन कानुन नियम संविधानले यो जातीयता अनि त्यसपछि जातीय छुवाछुत उन्मूलन गरिसकेको छ। हाम्रो वैदिक साहित्य वेदमा पनि यो कुनै जातिको अस्तित्वको बारेमा कुरै छैन। तपाईँलाई एउटा कुरा भनिदिउँ, हामी भगवान राम भन्छौँ, आध्यात्मिक मान्छेहरू त्यसो भन्ने गर्छन्। भगवान कृष्ण, भगवान शिव, भगवान ब्रह्मा विष्णु महेश्वर भन्ने गर्छौँ। उहाँहरूको थर के? शाह, गौतम अथवा यादव के हो त? भगवानको कुनै नाम थर छैन। अनि हामीले चाहिँ यो नाम थर सृजना गरेको भनेको मध्यकालमा हो। त्यस कारणले गर्दाखेरि अब यो मध्यकालमा वर्णाश्रम व्यवस्था आयो। जयस्थिति मल्लले 4 वर्ण 36 जातको विभाजन गरे, जातीय विभाजन गरे। त्यसपछि अब दलित भनिँदैन कि अझ शिल्पी समुदाय भन्नुपर्छ। म त के भन्न चाहन्छु भने एउटा प्रगतिशील प्रस्ताव छ मेरो, यदि हामी सकिन्छ भने आफ्नो नामको पछाडि थर किन झुन्डाइराख्ने? यसले मान्छेलाई विभाजन गर्यो। हामी नेपाली हौँ भन्ने भावना किन नपाल्ने? अझ त्योभन्दा प्रगतिशील प्रस्ताव के छ भने हामी सबैले आफ्नो नामको पछाडि थर नेपाली राखौँ न, के होला? हुन त पुष्प नेपाली जस्ता लेजेन्डरी गायकहरूले, देवेन्द्र नेपाली जस्तो भेटरान पोलिटिसियन कुनै समयको, उहाँहरूले नेपाली थर राखिदिँदाखेरि उहाँहरूको पानी नै काटेर तथाकथित दलित भनेर। त्यस कारणले गर्दाखेरि यो एनजिओले थाङ्नु बनाएको यो दलित भन्ने शब्द पनि राम्रो होइन र बडो होच्याएर मानमर्दन गरेर अपमान गरेर एकजनाले त्यस खालको स्ट्याटस राखिसकेपछि खास गरी भन्ने हो भने देशभक्त स्वाभिमानी दलित भनिएका तर वास्तवमै कर्मठ र यो देशलाई माया गर्ने नागरिकहरू क्षुब्ध हुनुभएको छ, स्तब्ध हुनुभएको छ, आक्रोशित भएको मैले बुझेको छु। कसैलाई पनि जातीय आधारमा होच्याउन पाइँदैन, किनभने हामी सबै समान छौँ। मानवता सबभन्दा ठुलो कुरा हो, हामी सबै नेपाली हौँ। त्यसकारण यो भावनाले मनसा वाचा कर्मणा आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। र मेरो विचारमा कुरा के हो भने यो बहस र विषयलाई धेरै तन्काउनु हुँदैन। शम्भु राईजी र प्रकाश सपुतजीको विषयमा सुमधुर सम्बन्ध बन्नुपर्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरू जस्तो जिम्मेवार मिडियाकर्मीले टेबल टक गराएर, नेगोसिएसन गराएर दुईजनाको बिचमा एउटा अत्यन्तै सौहार्द सम्बन्ध बनाएर अगाडि बढ्नुपर्छ। र यहाँ धमिलो पानीमा माछा मार्न चाहने खुराफाती तत्त्वहरूलाई नौनारी फत्रकै गल्ने गरी दह्रो जवाफ दिनुपर्छ।
भनेपछि मिडियाको लागि पनि केही सल्लाह सुझाव भयो यो चाहिँ?
होइन, अब मिडियाको निम्ति पनि वास्तवमा मिडियाले त एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ नि त। अनि कपी पेस्टको कुरा गर्ने हो भने अहिले अब गीतको कपीको कुरा चलेको छ। अब नारायण गोपालकै गीत बहिनीको दया छ भने रोदी गर दाइ नाचे नभने भन्ने गीत प्रकाश सपुतजीले त्यो गीतको पनि एकदम त्यसलाई पनि मोडिफाई गरेर रक ब्याटल दोहोरी बनाउनु हो भन्ने कुरा आएको छ। अब यस्ता अनगिन्ती कुराहरू आइरहेको छ। हलिउडले बलिउडलाई गीत सप्लाई गरे जस्तो, बलिउडबाट हामी प्रभावित भए जस्तो, अथवा हाम्रै गीत पनि लगेर उनीहरूले कार्बन कपी राखेर नक्कल गरे जस्तो गरेको हामीले देखेका छौँ नारायण गोपाल अमर गुरुङका गीतहरू। त्यस कारणले गर्दाखेरि यो प्रभाव भन्ने रहन्छ। खुदै बीपी कोइराला जस्ता नेपाली काङ्ग्रेसले फ्रेडरिक नित्सेको भाषा सापट गरेर सुपर ह्युमन भनेको छ र बीपी कोइराला समेत विश्व प्रसिद्ध विश्व चर्चित कथाकार एन्टोन चेखवको कथा कारिन्दाको मृत्युलाई नेपालीकरण गरेर नेपाली परिवेश र भावभूमि बनाएर प्लट त्यही राखेर उहाँले दोषी चस्मा भन्ने कथा लेख्नु भएको छ। अब यसलाई के भन्नुहुन्छ तपाईँले? त्यस कारणले गर्दाखेरि अब धेरै खतल खातल गरेर अगाडि नबढौँ, समन्वय र सौहार्द्रताका वातावरण निर्माण गर्दै अगाडि बढौँ, म यही भन्न चाहन्छु।
ओके, उहाँहरू त एउटै म्युजिक इन्डस्ट्रीको मान्छे होइन, अब सँगै लागिराख्नु भएको छ, सँगै अगाडि बढिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, एउटै परिवारको मान्छेले अब त्यो ठुस्किएर काम होला या यस्तो गर्नु उचित हो या होइन?
हो नि, ठिक भन्नु हो। वास्तवमा भाइ फुटे गवार रोटे भन्ने एउटा उखान छ।
जुटेर अगाडि बढ्नुपर्छ, फुटेर होइन भन्ने मान्यताको आधारमा हातमा हात मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस्। शम्भु राई र प्रकाश सपुतको यो हुन त एकजना अग्रज पुस्ताको व्यक्ति, अर्को अनुज पुस्ताको, अहिले नयाँ पुस्ताको, त्यसकारण त्यो उदाहरणीय जोडी बन्न सक्छ। त्यति भएन भने पनि कमसेकम विवाद नगरिकन अगाडि बढ्नुहोस्, एकअर्कालाई सम्मान गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले सोचेको छु, चाहना राखेको छु।
नेपालीले नै नेपालीको खुसी देख्न चाहेन जस्तो पनि भन्न सक्छौँ हामी यसमा चाहिँ, यस अर्थमा चाहिँ।
त्यति धेरै इमोसनल त नहौँ होइन, सायद त्यस्तो प्रवृत्ति पनि छ, तर उहाँहरूको हकमा चाहिँ त्यो कुरा लागू नहोला।
होइन, यदि प्रगति चाहन्थ्यो भने त त्यस्तो हुँदैन थियो होला नि।
हो, त्यो भित्र खेल्न चाहने भल्नरेबल पोइन्ट, लुप होल्सहरू हेरेर मान्छेलाई जुदाउने बजाउने, सिङजुरा बजाउने खालका तत्त्वहरू पनि हुन्छन्। फेरि एउटा कुरा के छ भने हजार हात्तीको बल लिएको महाबली भीमसेन मै हुँ भनेर फाफा फुफू गर्नेहरू पनि हुन्छन्। र तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, प्रकाश सपुतजी, तपाईँ शम्भु राई नामक पाइपबाट छिर्दाखेरि यदि तपाईँ निस्किने ठाउँमा पुग्नुहुन्छ भने निस्किँदा तपाईँ शम्भु राई भएर निस्किनुहोस्। मेरो भनाइको अर्थ के हो भने शम्भु राई भनेको 30औं वर्षको इतिहास बोकेको एउटा विलक्षण गायक हो। प्रकाश सपुतजीको पनि राम्रो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ, त्यसलाई निरन्तरता दिनुहोस्, म यही चाहन्छु।
गल्ती कसको जस्तो लाग्छ तपाईँलाई?
अब तुलामा राखेर जोख्नु हुँदैन, यसमा गल्तीको पक्ष हामीले हेर्नु हुँदैन, फुलको आँखाबाट हेरौँ, आनी छोइङ डोल्मालाई पछ्याउँ। गल्तीको समीक्षा गर्ने होइन कि यसमा महानता कसको छ, त्यो महानतालाई कसरी स्थापित गर्ने भन्ने कुरा मात्रै सोचौँ।
ओके, जसले पनि अब जातीय कुरालाई लिएर चाहिँ कमेन्ट गर्नुभएको छ उहाँको लागि केही सल्लाह सुझाव छ?
सल्लाह सुझाव मेरो यही रहन्छ कि कृपया त्यस्तो कुरा नगरौँ। त्यसलाई कानुनले वर्जित गरेको छ, नियम ऐन कानुन संविधान मुलुकी ऐनले वर्जित गरेको छ। त्यो राणाकालीन चेतना बोकेर अगाडि नबढौँ। खुदै शम्भु राईले पनि आफ्नो स्ट्याटसमा लेख्नु भएको छ, म 20औं वर्ष 30औं वर्षदेखि कम्युनिस्ट आन्दोलन अन्तर्गतको जनवादी गीत सङ्गीतको पक्षमा खटेको, सुगम सङ्गीतको फिल्डमा अगाडि बढेको मान्छे। म स्वयं यो तथाकथित दलित जाति भनेर हेपा प्रथा जुन चलाइएको छ त्यसको निर्मूलीकरणको निम्ति अगाडि बढेको मान्छे हो। त्यसकारण म यो कुरा मान्दै मान्दिनँ भनिसकेपछि कृपया शम्भु राईसँगको संवेदना भड्काउँछु भनेर यस खालको दुस्साहस, जालजेल, पेलपाल, झेलझाल, ठेलठालको नीति नअपनाएकै राम्रो। तपाईँले आफूलाई सच्याउनुपर्छ, त्यस ढङ्गको स्ट्याटस पोस्ट गर्नु हुँदैन, मेरो यही सुझाव रहन्छ।
ओके,
प्रकाश सपुतजी, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ बेजोड प्रतिभा हुनुहुन्छ, कला र गलाको धनी हुनुहुन्छ। तपाईँलाई कसैले मान मर्दन गरेर होच्यायो भने भविष्यमा ऊ आफै अपमानित हुनेछ। तपाईँ सरस्वतीको वरदपुत्रको रूपमा अगाडि बढ्नुहोस्। अहिलेको तपाईँ जाजल्यमान प्रतिभाशाली कलाकार र गायक हुनुहुन्छ, हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ, तपाईँको भविष्य उज्जवल छ। अब हेर्नुहोस्, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा अगाडि बढ्नुहोस्। तपाईँको सुमधुर भविष्यको कामना गर्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
म अत्यन्तै सम्मानित गायक शम्भु राईज्यूलाई इज्जत गर्छु, कदर गर्छु। उहाँको पनि उज्जवल भविष्य छ। उहाँ नेपाली गीत सङ्गीतको एउटा शिखर व्यक्तित्व हुनुहुन्छ। उहाँहरू मिलेर जानुहोस्। प्रकाशजी, शम्भुजी, म यही भन्न चाहन्छु। मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.